नमस्कार, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ। हामी रेसुङ्गा विशेषमा रहेर विभिन्न व्यक्ति विशेषसँग विभिन्न समयमा विभिन्न ठाउँमा पुगेर विशेष प्रस्तुतिहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी रिपोर्टिङको क्रममा मुसिकोट नगरपालिका 7 वामीटोक्सार गुल्मीमा आइसकेका छौँ। हामीले यहाँ करमखोला मौरीवीर खानेपानी उपभोक्ता समितिका अध्यक्ष हरिहर सापकोटासँग पछिल्लो समय एक घर एक धारा योजना के हुँदैछ र कसरी कार्यहरू अगाडि बढ्दैछन्, विशेष गरी उहाँ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग आजको रेसुङ्गा विशेषमा रहेर छलफल गर्नेछौँ। आउनुहोस्, ढिला नगरी स्वागत गरौँ हरिहर सापकोटा। हरिहरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
मेरो त खास गरेर सामाजिक कार्यमै दिनचर्या बितिरहेको छ र विभिन्न सङ्घ संस्थाहरूमा काम गरिरहेको छु।
हजुर।
र पछिल्लो समयमा मैले विशेष गरेर हाम्रो यो वामीमा खानेपानी अलि जटिल समस्या भएको भएर त्यो खानेपानीलाई सहज गराउनुपर्छ भन्ने उद्देश्यले करमखोला मौरीवीर वामी खानेपानी समितिको अध्यक्ष बनेर त्यो खानेपानीलाई प्रत्येक घरमा पुर्याउने उद्देश्यले काम गरिरहेको छु।
हजुर। जस्तो यो योजना चाहिँ कहिलेदेखि सुरु भयो?
यो योजना करिब 7-8 वर्ष पहिलादेखि सुरु भएको योजना हो र प्रत्येक वर्ष विगतका वर्षहरूमा 500-700 मिटर पाइप मात्रै को काम गर्न सकिने अवस्था।
हजुर।
यसभन्दा पहिला योगेन्द्र कुमार श्रेष्ठजी अध्यक्ष हुनुहुन्थ्यो। उहाँको कार्यकालमा वर्षमा कम बढीमा 500-700 मिटर 800 मिटर मात्रै पाइप कोर्ने गरेको र माथिबाट बजेट पर्याप्त नआएको र हाम्रो योजना ढिलो भइरहेको थियो। र अहिले हाम्रो यो मुसिकोट नगरपालिका भइसकेपछि र यहाँको स्थानीय निकायले यसलाई सपोर्ट गरेर पर्याप्त मात्रामा बजेट छुट्याइदिएर हाम्रो अहिले काम अगाडि बढेको छ। र हामी अहिले यस साल करिब 4 किलोमिटर पाइप मुहानदेखि ट्याङ्कीसम्म जडान गर्ने कार्य सम्पन्न गरेका छौँ र 2 लाख लिटरको ट्याङ्की निर्माण भइसकेको छ र उपभोक्ताको घर घरसम्म लानको लागि 3-4वटा लाइन र पाइपलाइन जडान गर्ने कार्य सम्पन्न भएको छ।
हजुर। जस्तो मुहानदेखि ट्याङ्कीसम्म टोटल कति किलोमिटर छ? जस्तो 4 किलोमिटर त पुरा भयो भन्नुभयो, 8 किलोमिटर छ, जे होस् 50% काम सम्पन्न भएको छ।
हाम्रो 8 किलोमिटर छ। होइन, विगतका वर्षहरूमा 4 किलोमिटर काम भएको र यस पछाडि अहिले म उपभोक्ता समितिको अध्यक्ष बनिसकेपछि 4 किलोमिटर पाइप जडान गर्ने जडान कार्य सम्पन्न भइसकेको छ।
ए, यस पछाडि चाहिँ? जस्तो यो खानेपानी योजना प्रयोग गर्ने घरधुरीहरू चाहिँ वामीटोक्सारमा कति हुनुहुन्छ?
385 घरधुरीलाई वितरण गरेको छ हामीले।
यसबाट यो योजना चाहिँ कहिलेसम्म सम्पन्न गर्ने योजना छ तपाईँहरूको?
यो हाम्रो त यहीँ असार मसान्तसम्म सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेका थियौँ र त्यो सफल भइएन। काम गर्दै जाँदाखेरि काम गर्दा विभिन्न कठिनाइहरूले गर्दा अब आगामी कार्तिक मङ्सिरसम्म प्रत्येक घरमा धारा जडान हुन्छ र अबको केही दिनभित्र ट्याङ्कीमा पानी खस्ने र पाइपलाइनहरू वितरण गर्ने काम सुरु हुन्छ।
जस्तो यो कार्य अगाडि बढाउँदै गर्दा कतिको अप्ठ्यारो र चुनौतीहरू आए?
चुनौतीहरू छन्, प्रशस्तै चुनौतीहरू छन्। हामीले नगरपालिका गएर उपभोक्ताहरूको साझेदारीमा काम गर्नुपर्ने यो करिब 4 करोडको योजना थियो र यो साल यो हाम्रो यो कार्य सम्पन्न गर्नका लागि 1 करोड 19 लाख रुपियाँ यो साल खर्च गर्नुपर्ने। हामीले 1 करोड 19 लाखमा करिब 84 लाख पैसा नगरपालिकाले दिने र बाँकी करिब 36 लाख उपभोक्ताहरूबाट उठाउनु पर्ने र उपभोक्ताहरूबाट पैसा उठाउने क्रममा विवादहरू हुने, अब सरकारले गर्नुपर्ने काम उपभोक्ताले किन गर्ने भनेर कतिपय साथीहरूले समितिलाई पैसा नबुझाउँदाखेरि हामीलाई काम गर्न अप्ठ्यारो परेको छ।
हजुर।
र हामीले एउटा सप्लायर्सलाई छनौट गरेर सामानहरू खरिद गरेका छौँ। सप्लायरलाई पैसा भुक्तान दिन सकेका छैनौँ। उसले नगरपालिकाले पनि त्यो काम सम्पन्न भएपछि मात्रै कामको मूल्याङ्कन गरेर पैसा भुक्तानी दिने, उपभोक्ताहरूले उठाउनु पर्ने जनश्रमदान बापत उठाउनु पर्ने 10,000 पैसा पनि जम्मा नगरिदिँदा हामीलाई काम गर्न असजिलो भएको छ।
जस्तो यो आर्थिक हिसाबले त यी कुराहरू हुने नै भए, त्योभन्दा अगाडि भौगोलिक कठिनाइ होइन, पाइप बिछाउने कुराहरू, त्यो कुराहरूमा कतिको सहज त मुहानदेखि यहाँसम्म ल्याउनको लागि?
एकदम असहज छ। त्यो हाम्रो यो अर्लाङकोट जाने मोटर बाटोभन्दा तल्तिरबाट पाइपलाइन बिछाउँदै ल्याउनु पर्ने र त्यो जमिन पनि एकदम त्यो ठाडो भिर, अब मान्छे पनि जान बल्ल बल्ल जान सकिने खालको, अनि त्यहाँ टोचन लगाएर कतिपय ठाउँमा तारले बाँधेर अब मान्छेहरू पनि त्यो उसमा त कम्मरमा रसी बाँधेर गएर पाइपलाइन जडान गर्ने काम भयो र असजिलो छ काम।
हजुर। यसले दीर्घकालीनसम्म होइन, वामीमा बिस्तारै जनघनत्व त दिन प्रतिदिन बढ्दैछ होइन, दीर्घकालीन सोचको साथ कति वर्षसम्म यो खानेपानीले चाहिँ काम गर्ला जस्तो लाग्छ तपाईँलाई?
प्राविधिक इस्टिमेट अनुसार, इन्जिनियरको डिजाइन अनुसार 25,000 जनसङ्ख्यालाई यो खानेपानीले धान्छ।
हजुर। तपाईँ त समाजसेवी व्यक्तित्व पनि हो, यहाँ रहेर विभिन्न सङ्घ संस्थाहरूमा रहेर विविध कार्यहरू गर्दै आउनुभएको छ। यो खानेपानी उपभोक्ता समितिको अध्यक्ष अलको बाहेक अलावा विशेष गरी अरू समाजसेवाका पाटोहरू पनि केलाउन मन लाग्यो मलाई।
म विशेष गरेर अहिले पछिल्लो समयमा चाहिँ खानेपानी नै हो र लिफ्ट सिँचाइ, तरमखोला वामी लिफ्ट सिँचाइ समितिको पनि म अध्यक्ष हो र त्यो पनि अलिकति काम अगाडि बढेको छ।
हजुर।
र म सालिमे मिडिया प्रणाली भन्ने एउटा हाम्रो यो सूचना केन्द्र छ, त्यसको पनि म अध्यक्ष हो र उपभोक्ता महासङ्घ जिल्लाको उपाध्यक्ष हो र विद्यालयतर्फ पनि मेरो विशेष योगदान छ।
हजुर। हजुर। जस्तो मिडियाको कुराकानी गर्नुभयो, मिडिया सञ्चालन गरिरहनु भएको छ, कस्तो छ अवस्था?
मिडिया भर्खरै सुरु गरेका मात्रै छौँ, अब यसलाई त अलिक व्यापक उसमा लान सकिएको छैन।
हजुर।
सालिमे मिडिया प्रणालीको मातहतमा रहेर नेपाल सन्देश.com भन्ने एउटा अनलाइन पत्रिका सञ्चालन गरेका छौँ।
हजुर। जे होस्, यसको पनि प्रगतिको कामना गर्न चाहन्छौँ। र उपभोक्ताको कुराकानी गर्नुभयो, वामीमा यहाँका बासिन्दाहरूले होइन जुन अधिकार आफूले पाउनु पर्ने हो, स्वस्थकर खान पाएका छन्?
अहिलेसम्म पाएका छैनन्। यो योजना सम्पन्न भइसकेपछि हाम्रो यो 35 लाख बराबरको यो फिल्टर ट्याङ्कीको डिजाइन छ र त्यो यो योजना सम्पन्न हामीले गऱ्यौँ भने स्वस्थकर पानी खान पाउँछ।
हजुर। जस्तो यो पानी तपाईँले ल्याउनु भएको पानी चाहिँ घर घरमा वितरण गर्न कुनै त्यस्तो समस्या छ अहिलेसम्म?
छैन, छैन,
छैन। अब यही पानीकै लागि भनेर विभिन्न ठाउँमा विभिन्न कुराहरू जस्तो बजेटको कुराहरू, आर्थिक कुराहरूको हामीले कुराकानी गरिसक्यौँ। अब तपाईँले कार्तिक मङ्सिरसम्म चाहिँ घर घरमा आउँछ भन्नुभएको छ होइन, त्यति बेलासम्म पक्कै काम चाहिँ सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ।
हरिहरजी, तपाईँ त अलिकति शिक्षामा क्रियाशील मान्छे पनि हो, समाजसेवी सँगसँगै शिक्षा भर्खरै मात्र एसईको रिजल्ट पनि प्रकाशित भइसक्यो। समग्रमा वामी टक्सारको शैक्षिक अवस्थाको बारेमा बताइदिनुहोस् न।
विशेष गरेर शिक्षा क्षेत्रमा वामी टक्सरमा त्यति हामी शिक्षाप्रति त्यति सन्तुष्ट छैनौँ। यद्यपि यहाँ हाम्रो यो मुसिकोट नगरपालिकामा मावि माध्यमिक विद्यालयहरू पनि छन् र यो हाम्रो यो 7 नम्बर वार्डमा 2वटा बोर्डिङ र एउटा माध्यमिक विद्यालय छ र यी विद्यालयमा विद्यार्थीहरूको भर्खर आएको रिजल्ट अनुसार A+ ल्याउने विद्यार्थीहरू पनि छन्।
हजुर।
तर जुन स्तरमा हामीले यो ठाउँमा जुन शिक्षा दिनुपर्ने हो र जुन स्तरमा लानुपर्ने हो त्यो अवस्थामा अलि हामी शिक्षामा अलि पछाडि परेको हो कि जस्तो लागेको छ।
जस्तो यहाँ त क्याम्पस पनि छन् होइन, पढ्नको लागि बुटवल काठमाडौँ नै जानुपर्छ भनेर त्यो भावनालाई चिर्नको लागि चाहिँ यहाँ भएका क्याम्पसहरूले, यहाँ भएका विद्यालयहरूले के कस्तो कार्यक्रमहरू, के कस्तो नीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ होला?
यहाँ विद्यार्थीहरूलाई सहज किसिमबाट शिक्षा प्रदान गर्नका लागि विभिन्न विद्यार्थीहरूको चाहना अनुसारका विषयहरू समावेश गर्नुपर्ने। अब त्यसै अनुसार हाम्रो भर्खरै महेन्द्र आदर्श माध्यमिक विद्यालयमा प्राविधिक धार सञ्चालन गर्नका लागि हिरक महोत्सव, विद्यालय हिरक महोत्सव मनाउँदै गर्दा एउटा धान्ने सम्पन्न भएको छ र विद्यार्थीहरूलाई बाहिर नजाने र यहीँ राख्ने उद्देश्यका साथ इन्जिनियरिङ कला कक्षा सञ्चालन गर्ने भनेर यहाँका अभिभावकहरूले करिब 6 करोड चन्दा सङ्कलन गर्नुभएको छ र विद्यालयमा त्यो प्राविधिक धारको कक्षा सञ्चालन भइसकेको पनि छ र विद्यालयको उद्देश्य अनुसार विद्यालयले 40जना विद्यार्थी यो साल पढाउने भन्ने त्यो प्राविधिक धार पढाउने उद्देश्य राखेको थियो।
हजुर।
41जना विद्यार्थीहरू त्यहाँ पढाइ भइरहेको छ र विद्यार्थीहरूलाई त्यो प्राविधिक धारका विद्यार्थीहरूलाई खाने बस्ने फीको कुरा हरेक सबै कुरा निःशुल्क भएको छ र केही उत्साह बढेको छ।
निःशुल्क सबै हो। जस अभिभावकहरू पनि उत्साहित हुनुहुन्छ, विद्यार्थी पनि उत्साहित हुनुहुन्छ।
एकदम एकदम उत्साहित हुनुहुन्छ, अभिभावकहरू खुसी हुनुहुन्छ। टाढा टाढाबाट जस्तै काँडेबास यता खरमाङतिर टाढा टाढाबाट पनि विद्यार्थीहरू आएर होस्टेलमा बस्ने काम गर्नुभएको छ। पुरै होस्टेल खर्च पनि हाम्रो फ्री छ।
जस्तो यो त प्राविधिक शिक्षाको कुराकानी भयो। अब हामी समग्र तपाईँ एउटा समाजसेवी भएको हिसाबले पछिल्लो समयमा मुसिकोट नगरपालिकाले नीति कार्यक्रम पनि प्रस्तुत गरेको छ, सायद तपाईँले थाहा पाउनुभयो, हेर्नुभयो, सुन्नुभयो, पढ्नुभयो पनि होला। कस्तो लाग्यो यहाँलाई?
नीति तथा कार्यक्रम शिक्षा क्षेत्रमा अत्यन्त राम्रो छ। नगरपालिकाले शिक्षाको लागि प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयहरूलाई रु 50 लाखका दरले एउटा आर्थिक वर्षमा दिने नीति बनाएको छ।
हजुर।
त्यो अत्यन्त राम्रो लागेको छ।
त्यसभन्दा अरू बाहेक?
अरू पूर्वाधारका कुराहरू, सडक निर्माण, त्यसपछि नगरपालिकाको सभा हलका कुरा, खेल मैदानका कुरा, कृषि उपार्जनका कुरालाई जो नीतिमा राखेको छ त्यो राम्रो छ।
जस गाउँ गाउँमा सिंहदरबार पछिल्लो क्रममा सङ्घीयता, देश सङ्घीयतामा गए सँगसँगै स्थानीय तहहरूमा स्थानीय सरकार आए सँगसँगै जस कार्यहरू चाहिँ धमाधम भइरहेका छन्, विकास निर्माणका कार्यहरू, सन्तुष्ट हुनुहुन्छ?
विकास निर्माणप्रति सन्तुष्टै छन्। विकासमा सन्तुष्ट लिएर त धेरै फड्को मार्न नसकिने होला, तर हामीले अपेक्षा गरे अनुसारको विकास निर्माण कार्यहरू भएका छन्।
जस्तो वामी टक्सारमा अलिकति पिछडिएको वर्गहरू पनि बस्छन् जो समाजमा एकदमै न्यून आय स्तरका छन् होइन, तिनीहरूको समग्र जीवनस्तर सुधार्नको लागि र उनीहरूलाई शैक्षिक प्रक्रियामा सामेल गराउनको लागि के कस्ता कार्यहरू सञ्चालन गर्न सकिन्छ होला?
विद्यालयमा शैक्षिक स्तरमा अगाडि लानको लागि तिनीहरूलाई खाजाको व्यवस्था, ड्रेसको व्यवस्था, विद्यालयमा जाने वातावरण, त्यसमा तिनीहरूलाई विद्यालयमा जानुपर्छ भन्ने खालको चेतना भर्नु जरुरी छ। र विपन्न वर्गका मानिसहरूलाई रोजगारीका कुरा, उनीहरूलाई श्रम गरेर उनलाई जस्तै कृषिका कुरा, व्यवसायका कुरा उनीहरूलाई तालिम दिएर चेतना बढाउन सकियो भने उनीहरूको अवस्था सुध्रिन सक्छ।
जस्तो कृषिको कुरा यहाँले निकालिहाल्नुभयो, कृषिमा वामी टक्सारलाई कसरी लिन सकिन्छ?
कृषिका वामी विभिन्न सम्भावनाहरू छन्। यहाँ विशेष गरेर कफी खेतीको लागि अहिले एउटा पहल भइरहेको छ। म पनि एउटा समूहमा बसेर कफी खेती गर्दैछु। हाम्रो एउटा 8-9 जनाको समूह छ, छत्रभूमि कफी बगान समूह भन्ने हामीले दर्ता गरेका छौँ र हामीले यो साल करिब 3000 बिरुवाहरू लगाउने जमर्को गरेका छौँ र त्यसलाई 20-22 हजार बिरुवा पुर्याएर एउटा बगान निर्माण गर्ने।
हजुर।
अनि यता हाम्रो अर्छुङमा चुराबहादुर केसीको लगायत एउटा टिमले एउटा कफी बगैँचा निर्माण गर्दैछ र नगरपालिकाले नीति तथा कार्यक्रममा पनि एउटै जातको बिरुवा लगाउने, एउटै जातको बगैँचा बनाउनेलाई प्रति बिरुवा रु सहयोगका दरले दिने र कफी खेती, कागती खेती आदि इत्यादिमा
जस राम्रो सम्भावना देखिन्छ वामी टक्सारमा, त्यसभन्दा बाहेक अरू हाम्रो परम्परागत खेतीहरू त हुने नै भए।
त्यो नीति राम्रो छ। परम्परागत खेती, निर्वाहमुखी खेती, व्यावसायिक रूपको खेती भन्दा पनि निर्वाहमुखी खेतीहरू भइरहेकै छन्।
हुन्छ, समग्रमा यहाँ वामी टक्सारको विविध वस्तुस्थितिको बारेमा आज प्रत्यक्ष भलाकुसारी गर्ने मौका पायौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो रेसुङ्गा टेलिभिजनको हजुरहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। मेरा आफ्ना विचारहरू तपाईँको टेलिभिजन मार्फत मलाई विचार राख्ने मौका दिनुभयो र दर्शकहरूलाई मेरो यो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले वामी टक्सारमा रहेर वामी टक्सारको वस्तुस्थितिको बारेमा हरिहर सापकोटासँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँले रेसुङ्गा विशेष कार्यक्रम हाम्रो युट्युब च्यानल रेसुङ्गा टेलिभिजन मार्फत पनि संसारैभर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल मन पर्यो भने हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै कार्यक्रम सम्बन्धी प्रतिक्रिया भए कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुन्छ। अन्य प्रस्तुतिमा भेटघाट गर्ने बाचा गर्दै आजको रेसुङ्गा विशेषबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।